ल्यापटप चेन्ज गर्दा पनि त्यो समाधान हुँदैन। त्यस कारण चाहिँ हामीले अब आइटीको हार्डवेयरको के हुनसक्छ, एसीको एउटा चाहिँ विद्यार्थी कोही पढिरहेछ, कलेज पढिरहेछ अथवा स्कुल इन्टर पढिरहेछ र उसले एसी मेन्टेनेन्सको यदि ट्रेनिङ लियो भने मलाई लाग्छ 1-1.5 महिनाको राम्ररी ट्रेनिङ लिइहाल्यो भने दिनको 1000-2000 रुपियाँ कमाउन उसलाई कतै जानु पर्दैन। किनभने एउटा दुइटा एसी गएर यसो साफसुफ गरिदियो, उसको मेन्टेनेन्स गरिदियो भने 1000-2000 रुपियाँ उसको पाकिहाल्छ। कुनै मोबाइल, एन्ड्रोइड मोबाइल, एन्ड्रोइड टिभीहरू अहिले आइसकेको छ, उसको मेन्टेनेन्स गर्ने अनि उसकोसँग सिप छ भने उसले सिकिहाल्यो भने हामीले त्यहाँ चाहिँ उसले 1000-2000 कमाउन कुनै समस्या छैन। अहिले हाम्रो नेपालमा धमाधम इभी गाडी आइरहेछ, तर इभी गाडीको मेन मेकानिक तपाईँ कतै पाउनुहुन्न, किनभने अहिले इभी गाडीको ट्रेनिङ कसैले दिइ नै रहेको छैन। त्यस कारण चाहिँ हामीले इभी गाडीको लागि जुन मेकानिकल चाहिँ त्यसको ट्रेनिङ हुनसक्छ, त्यो म्यानुअल ट्रेनिङहरू दिएर त्यो इभीको टेक्निसियनहरू उत्पादन भयो भने दिनको 1000-2000 कमाउन उसलाई चाहिँ कुनै समस्या हुँदैन। त्यस्ता क्यास अर्निङ प्रोग्रामहरू के हुनसक्छ त्यतातिर फोकस गरेर हामीले गर्नुपर्छ। र हामीले फोकस बढीभन्दा बढी यसपालि टुरिज्मलाई पनि बढी फोकस गरिरहेको छौँ, किनभने हामीसँग मधेसमा धेरै र नेपालकै लिनुहुन्छ भने हामी बोर्डरमा छिमेकी भएको हुनाले हामीसँग उताको झन्डै 120 करोडको जनसङ्ख्या भएका देश छ र हामीसँग यहाँ चाहिँ जानकी माता, गढीमाई, सकरा, छिन्नमस्ता भगवती, यहीँ सलेश महाराजको थान लगायत विभिन्न यस्ता धार्मिक स्थलहरू छ कि हामीले खालि त्यसलाई उजागर मात्रै गरिदियो, त्यसलाई चाहिँ मार्केट हामीले सोकेस गरिदियो भने त्यहाँका एउटा चाहिँ मात्रै डाटा म भन्न चाहन्छु। तपाईँको अयोध्यामा राम मन्दिर निर्माण भएको एक वर्ष भयो र एक वर्षमा अयोध्या राम मन्दिर दर्शन गर्न 15 करोड मान्छे गयो। 15 करोड मान्छे त्यहाँका डाटा अनुसार भन्छ 15 करोड मान्छे गयो। त्यो 15 करोडको हामीले 20% मात्रै क्यालकुलेसन गर्यो भने 3 करोड हाम्रो देशको आबादी जतिको हाम्रो त्यहाँसँग 20% मात्रै हामीले टार्गेट गरेर माता जानकी, किनभने हामीले त्यहाँ अयोध्यामा भनिरहेको थियो रामको दर्शन गर्यो र माता सीताको दर्शन गरेन भने तिम्रो आधी भयो भनेर, आधी पुण्य मात्रै भयो भनेर त्यो कुरोलाई मात्रै हामीले त्यहाँ उजागर गर्न सक्यो र ऊ रामजीको दर्शन गर्ने श्रद्धालु भक्तजनलाई त्यहाँ हामी जानकी जनकपुरसम्म ल्याउन सक्यो भने हाम्रो चाहिँ 3 करोडको डाटा पुग्छ, 20% मात्रै टार्गेट गर्यो भने। र त्यो 20%को 3 करोडको मान्छेमा 50% सेम डे नै फर्केर जाओस् र 50% मात्रै त्यसको प्लान भोलिका दिनमा पशुपतिनाथको पनि दर्शन गरौँ, मुक्तिनाथको पनि दर्शन गरौँ, कि पोखराको फेवाताल जाउँ, कि काठमाडौँको चन्द्रगिरी रिसोर्ट जाउँ, कहाँ जाउँ भन्दाखेरि होल नेपालमा उसले जान सक्ने एप्रोच हुनसक्छ। त्यो हिसाबले हामीले मार्केटिङ गर्न गऱ्यौँ भने हाम्रो देशमा जुन विगतमा हाम्रो देशमा जम्मा 11 लाख टुरिस्ट आएको छ, यो नेपाली डाटाले भनिरहेको छ। हामीले त्यो डाटालाई हामीले त्यहाँबाट तोड्न सक्छौँ र राष्ट्रियकै ढिकुटीमा त्योभन्दा ठुलो अपर्च्युनिटी अरू केही हुन सक्दैन। त्यसबाट प्रदेशलाई कुनै फाइदा छैन। हामी के भनिरहेछौँ, हरेक प्लेटफर्ममा भनिरहेछौँ, त्यसबाट प्रदेशलाई कुनै पनि रेभेन्यूबाट फाइदा छैन। तर हामी खुसी कहाँ छौँ भन्दाखेरि हाम्रो त्यो टुरिस्ट आयो भने त्यो गाडीको भन्सार कटायो भने सेन्ट्रलको ढिकुटीमा जाने हो। ऊ मान्छे कुनै होटलमा बस्यो भने त्यहाँ खायो भने त्यहाँका भ्याट, त्यहाँका इन्कम ट्याक्सबाट त्यो होटलको भ्याट र इन्कम ट्याक्स सेन्ट्रल ढिकुटीमा गयो भने सेन्ट्रल ढुकुटीमा पैसा जम्मा म्याक्सिमम भयो भने त्यसको बेनिफिट हामी जब बजेट बन्ने बेलामा सम्पूरक विशेष अनुदानको रूपमा हामीलाई प्रदेश सरकारलाई चाहे स्थानीय पालिकाले पाउने हो, त्यहाँबाट चाहिँ हामीले पाउने हो भनेर त्यो खुसीका साथ हामीले त्यसलाई चाहिँ एडभोकेसी गरिरहेछौँ। त्यसलाई चाहिँ अझै एडभोकेसीमा तपाईँको नेपालको नर्म्स अनुसार 25,000 आइसीभन्दा बढी लिएर आउने नियम थिएन, तर अहिले हामीले कतिचोटि हरेक प्लेटफर्ममा कुरो राख्दा राख्दा अब चाहिँ नेपाल सरकारको राष्ट्र ब्याङ्क र इन्डियाको ब्याङ्कहरूसँग कुरो गरेर अनलाइन ट्रान्सफर, अनलाइन पेमेन्ट गर्न चाहिँ अब जतिसुकै गर्न मिल्ने त्यो सुरुवात भएको छ। तथापि हामीले के भनिरहेछौँ भन्दाखेरि त्यो अनलाइन पेमेन्टबाट सम्भव छैन, क्यास लिएर आउने वातावरण बनाइदिनु पर्यो र क्यास भारूमा हामीले 500 हजारको नोट ब्यान गरेको छ भने it's okay, त्यसलाई हामी राखौँ, तर हामी बोर्डरमा सठिक काउन्टर खोलेर त्यहाँ एक्सचेन्ज गरिदिउँ न, उहाँको भारू पैसालाई एक्सचेन्ज गरेर नेपाली दियो भने उसले नेपाल अधिराजमा गएर खर्च गर्छ।
र त्यो भारु पैसा हाम्रो चाहिँ भोलिका दिनमा व्यापार घाटामा जुन डलर पेमेन्ट गर्नु परिरहेछ भारतलाई, त्यहाँ चाहिँ भारु पेमेन्ट गरेर हामी आफ्नो उसमा पनि फाइदा लिन सकिन्छ, डलरको ठाउँमा भारु दिएर पनि काम गर्न सकिन्छ भने त्यो हिसाबले हाम्रो पोलिसी हुनु पर्यो। त्यसमा चाहिँ तपाईँहरूको पनि मलाई चाहिँ साथ र सहयोग चाहियो। त्यहाँ सेन्ट्रलमा कुरो उठाउँदाखेरि यी विषयहरूलाई चाहिँ मध्यनजर राखेर त्यहाँ उठाउनु जरुरी छ। अहिले हामीले प्रदेश सरकारको थ्रुबाट यस्ता यस्ता विषयहरूलाई हामी मध्यनजर गरेर अब के भन्ने, कर्मचारी र यहाँका सिस्टम धेरै गाह्रो छ। योमा भन्नै पर्दा हामीले विगत सालमा केन्द्रमा जस्तै मध्य प्रदेशमा पनि 12 करोड रुपियाँ स्टार्टअपको लागि राख्यौँ र त्यो स्टार्टअपको लागि हामीले मध्य प्रदेशमा कार्यरत रहेका सम्पूर्ण ब्याङ्कसँग हामीले थाकिसक्यौँ। वान टु वान मिटिङ गर्दाखेरि, ग्रुपमा मिटिङ गर्दाखेरि कुनै पनि ब्याङ्कले तयार भएन त्यो स्टार्टअपको पैसा चलाउनको लागि, किनभने बेस रेटमा 2% गरेर अब त्यो गर्नुपर्छ। अब उनीहरू चाहिँ हुन्छ हुन्छ लास्ट आवरसम्म गर्दा गर्दा त्यो 12 करोड रुपियाँ फ्रिज गरायो त्यो स्टार्टअपको। त्यो स्टार्टअपको मात्रै पैसा भइदिएको भए हामीले अझै त्यसमा पैसा वर्षेनी थप्दै र यहाँ जुन नयाँ इन्टरप्रेनरसिपहरूको त्यो नयाँ प्रपोजल लिएर आएका इन्टरप्राइजेसहरू, नयाँ नयाँ इन्टरप्रेनरहरूलाई चाहिँ हामीले त्यहाँबाट चाहिँ 25 लाख 30 लाख रुपियाँको सहयोग दिएर त्यसलाई चाहिँ गर्न सोचेको थिएँ, तर त्यो सम्भव भएन। अझै हामी प्रयासरत छौँ कि त्यो ब्याङ्कहरू तयार भयो भने हामीले गर्न सक्छौँ। त्यस्तै विभिन्न कार्यक्रमहरू ल्याएको थियौँ कि हामी महिला उद्यमीहरू चाहिँ विदेशबाट फर्केका उद्यमीहरूलाई चाहिँ उहाँहरूको सिप अनुसारको केही सहयोग दिउँ भनेर त्यो पनि कार्यविधि लास्ट लास्ट आवरसम्म आएर त्यो गर्न नसकेको, त्यो कर्मचारीहरूको अब मिलेन के मिलेन भनेर विभिन्न बहानाको कारणले त्यो गर्न सकेनौँ। तथापि हामीले लागेका छौँ, आगामी दिनमा गर्छौँ। र अहिले तपाईँहरूको माध्यमबाट एउटा कुरो जानकारी गराउन चाहन्छु कि तपाईँहरू यहाँ चाहिँ मध्य प्रदेश सरकारले यसपालि 1 लाख घरधुरीको यो 8वटा जिल्लामा 136वटा पालिकालाई लागू हुने गरी 136वटा पालिकामा कुनै पनि घर आगलगीबाट आंशिक रूपमा क्षति भयो भने 1 लाख, पूर्ण रूपले क्षति भयो भने आगलगी भयो भने 5,25,000सम्म उसले चाहिँ पाउनेछ राहत डाइरेक्ट इन्सुरेन्सबाट। किनभने हामीले 1 लाख घरधुरीको गरेका छौँ फर्स्ट कम फर्स्ट सर्भमा को हिसाबले। त्यति चाहिँ अब हाम्रो मधेसमा एकैचोटि घरमा आगो लाग्दै हुँदाखेरि त्यो बस्तीको बस्ती चाहिँ त्यो जलेर नष्ट भइहाल्छ, 10 घर 20 घर 25 घर, ती सबै घरलाई चाहिँ एकमुष्टै कुनै पनि न त स्थानीय पालिकालाई, न त सङ्घ सरकारलाई, न त प्रदेश सरकारलाई चाहिँ त्यो असर पर्छ, सबै चाहिँ उहाँ उताबाट चाहिँ म्यानेज भइहाल्छ। त्यस्तै बाढीबाट आंशिक रूपमा या पूर्ण क्षति अथवा हावाहुरीबाट यो क्षति भएका घरलाई चाहिँ प्रदेश सरकारको त्यही इन्सुरेन्सबाट उहाँहरूलाई चाहिँ 1 लाखदेखि 5,25,000सम्म चाहिँ मिल्छ। र अर्को मध्य प्रदेशका व्यक्ति चाहे त्यो नेपाल अधिराजको कुनै कुनामा अथवा भारतका कुनै कुनामा त्यो अकाल मृत्यु भएर अथवा एक्सिडेन्ट भएर अथवा कुनै त्यस्ता डिजास्टरमा फसेर कुनै मृत्यु भयो र कहीँबाट उहाँको इन्सुरेन्सको व्यवस्था छैन भने ती प्रति व्यक्ति 10 लाख रुपियाँको दरले ती व्यक्तिलाई चाहिँ इन्सुरेन्सबाट पाउने त्यस्ता पोलिसी हामी श्रावण 1 गतेदेखि लागू हुने गरी त्यो गरिसकेका छौँ। त्यसकारण चाहिँ त्यस्ता तपाईँहरूको समाजमा त्यस्ता गतिविधि कुनै भयो भने, त्यस्ता दुर्घटना भयो भने त्यसलाई चाहिँ यस्ता क्षतिपूर्तिबाट हिजै अस्ति भर्खर हाम्रो सप्तरीको रुकुमी पालिकामा श्रीमान र श्रीमती दुवैजना एकैचोटि त्यो करेन्ट लागेर मृत्यु भएको खण्ड भएको छ। हाम्रा आज टिमहरू जाँदैछन्, त्यहाँ सबै थोक हेरेर यदि त्यो मिल्नेछ भने उहाँ दुईटैजनालाई 10-10 लाख रुपियाँ पाउनेछ भने त्यस्ता घटना दुर्घटना आदि कतैको तपाईँहरूको कुनै समाजमा भएको छ भने त्यस्ता घटनालाई चाहिँ प्रदेश सरकारको त्यो सहयोगबाट त्यो हुनेछ। र खास गरी अहिले यहाँ स्थानीय पालिकाका प्रमुखजी पनि हुनुहुन्छ। अहिलेको जुन समय छ यो खरेडीको समय, यो जुन विगतौँ कहिले पनि यस्ता समय आएको थिएन हाम्रो मध्य प्रदेशको लागि। यो होल क्लाइमेट चेन्जको असरको कारणले मध्य प्रदेशमा यो सुक्खाग्रस्त क्षेत्र भयो र सुक्खाग्रस्त क्षेत्र भएको हुनाले अहिले चाहिँ किसानहरूको 40-50% पनि खेती रोपाइ भएको छैन, 50% भन्दा माथि रोपाइ बाँकी छ र खानेपानीको लागि पनि त्राहिमाम त्राहिमाम छ यो ग्राउन्ड वाटर रिचार्जिङको, किनभने चुरेमा चाहिँ त्यस्ता भएको हुनाले अब हामी छिटै पास गरिरहेछौँ र स्थानीय पालिकाले कडाइका साथ यो लागू गरिदियो भने हरेक पालिकामा नक्सा पास गर्दाखेरि सम्बन्धित घर व्यक्तिले आफ्नो रेन वाटरलाई हार्भेस्टिङ सिस्टम चाहिँ अनिवार्य रूपमा त्यो आफ्नो नक्सा पासमा राख्नु पर्यो। आफ्नो कम्पाउन्डमा रेन वाटरको रिजर्भ गरेर ट्याङ्क बनाउन सक्नुहुन्छ भने त्यो पनि एउटा बेटर उपाय हो। कम्तीमा त्यो रेन वाटरलाई हामी हार्भेस्टिङ सिस्टमबाट चाहिँ जमिन मुनि त्यसलाई पठाउनुपर्छ, किनभने अहिले हरेक ठाउँमा नयाँ नयाँ बाटो बनिसकेको छ, पिच ढलान बाटो भइसकेको छ, घरबाट निस्केको पानी घरमा पनि पुरा सिमेन्टेड गरिसकेका छौँ हामीले। त्यो पानी निस्केर रोडमा जान्छ, रोडबाट चाहिँ त्यो पानी नालामा जान्छ, नाला पनि पुरा कङ्क्रिट बनेर सिधै खोलासम्म पुगेको छ। त्यो पानी कतै पनि जमिनसँग टच हुनै पाइरहेको छैन, सबै पानी सिधै कङ्क्रिट सिधै खोलासम्म गइरहेछ। त्यसकारण पनि हाम्रो यो वाटर टेबल यति डाउन हुनुको कारण पनि त्यही भएको हुनाले अहिले हामी अनिवार्य रूपमा हरेक पालिकाले कमसेकम यो ग्राउन्ड वाटर रिचार्जिङको लागि, यो हार्भेस्टिङको लागि चाहिँ अनिवार्य रूपमा पालना गर्नुपर्छ भनेर त्यो हिसाबले र हामीले सक्दो यसमा चाहिँ विज्ञहरूको सल्लाह अनुसार काम गरिरहेछौँ। सङ्घ सरकार पनि सुक्खाग्रस्त घोषणा गरिसक्नु भएको छ, सङ्कटग्रस्त घोषणा गरिसक्नु भएको हुनाले खानेपानी तथा सिँचाइका लागि हामी प्रबन्ध गरिरहेछौँ। र अहिले पनि जबसम्म चुरेलाई संरक्षण हुँदैन, चुरेमा ड्याम बनाएर त्यहाँ पानीको ट्याङ्क त्यो ड्याम बनाएर त्यहाँ पानी रिजर्भ गर्न सकिएन र त्यहाँबाट ग्राउन्ड वाटर रिचार्ज गर्न सकिएन भने हामीले अहिले किसानलाई बोरिङ गाडेर पनि त्यो समस्या समाधान हुँदैन। किनभने अहिले व्यापक रूपमा एक्सपर्टहरू बनिरहेछ, जहाँ जहाँ सिँचाइको लागि ठुला ठुला बोरिङहरू चलाइरहेछ, त्यहाँका बस्तीका खानेपानीहरू तुरुन्तै सुकिरहेछ, किनभने त्यसले म्याक्सिमम् पानी तानिदिए पछाडि रिजर्भ भएका पानीलाई हामी निकालिरहेछौँ, तर त्यहाँ रिचार्ज गर्ने सिस्टमै कुनै नभएको कारणले त्यो सर्फेस इरिगेसनमा जानैपर्छ। त्यसमा चाहिँ सबैको फोकस हुनु पर्यो, सबै तहले मिलेर काम गर्यो भने पक्कै हामीलाई यस्ता विकट परिस्थितिबाट हामी निस्किने नै छौँ। त्यही आशा विश्वासका साथ अझ पुनः तपाईँहरूलाई चाहिँ सफलताका शुभकामना दिँदै आफ्ना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु।